Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 11 को एक्सर्साइज 11.3 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो कस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया दिन पक्कै पनि नबिर्सिनु होला। पक्कै पनि हाम्रो देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। यो विषम परिस्थितिमा पनि हजुरहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोला, किनकि यो विषम परिस्थितिसँगै अँध्यारो पलसँगै पक्कै पनि उज्यालो छाउने नै छ। यही आशा गरौँ हामी र हामी पनि आफ्नो अध्ययनलाई निरन्तरता दिउँ है त। आज हामी एक्सर्साइज 11.3 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ, जसमा चाहिँ हाम्रो बीजीय भिन्न जसको हर समान छैन, बिचमा प्लस माइनस चिन्ह छ हैन, यस्तै खालको यसलाई हामी गर्नेछौँ, जसको के छैन त हर पनि समान छैन, त्यसलाई चाहिँ हल गर्नेछौँ है त। एक्सर्साइज 11.3 मा क्वेसनहरू यस प्रकारको छ। अब यसलाई हामी सल्भ गर्छौँ। सुरुमा त यो हामीले बीजीय भिन्नको हर समान नभएको बीजीय भिन्न हल गर्नुभन्दा अगाडि हामीले बीजीय भिन्न नभएको खण्डमा चाहिँ हामीले भिन्नलाई हर समान नहुँदाखेरि कसरी गरिन्थ्यो भन्ने कुरा, कसरी सल्भ गरिन्थ्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यसको लागि सुरुमा जस्तो कि 1/2 प्लस 3/4 यस्तो हुँदाखेरि हामीले के गर्थ्यौँ त भन्ने कुरा चाहिँ हामीले हल्का तरिकाले सम्झिनु पर्ने हुन्छ। यस्तो अवस्थामा के गरिन्थ्यो भन्दाखेरि हरलाई सेम बनाइन्थ्यो कि हरलाई के बनाइन्थ्यो, सेम बनाइन्थ्यो। अथवा यसलाई अर्को शब्दमा कसरी बुझ्ने त भन्दाखेरि हरको लसा लिइन्थ्यो। के लिइन्थ्यो? हरको लसा लिइन्थ्यो। अब हो हरलाई समान बनाउने अथवा हरको लसा लिने भन्ने कुरा सेम हो है, कुरा सेम हो। अब यसमा के गरौँ त भन्दाखेरि यो दुईवटाको दुईलाई टुक्राउँदाखेरि दुई नै हो है। त्यसपछि चारलाई टुक्राउँदाखेरि के हुन्छ, दुई इन्टु दुई हुन्छ। अब त्यसपछि हामीले यो दुईवटामा पहिलो अभिव्यञ्जकमा पहिलोमा टू मात्रै छ, दुवैमा साझा भनेको टू भयो। त्यसपछि बाँकी दोस्रोमा बाँकी छ इन्टु टू, अर्थात् लसा भनेको यसको के आउने रहेछ त, फोर आउने रहेछ। यसको मतलब हरमा चाहिँ हाम्रो फोर हुनुपर्छ क्या। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है हामीले। हाम्रो हरको पदहरूको, हरको अभिव्यञ्जकहरूको जुन लसा आउँछ त्यसैलाई चाहिँ हामीले हरमा दुवैतर्फ त्यही बनाउनु पर्ने हुन्छ गुणन गरेर। यति कुरा बुझौँ, त्यसपछि हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लागौँ है। अब सुरुको क्वेसन नम्बर क को कुरा गर्ने हो भने यहाँ 3 र 4 छ। 3 र 4 को लसा के हुन्छ त भन्दाखेरि पहिलोमा 3 मात्रै छ, यसलाई टुक्राउन मिलेन। दोस्रोमा के छ, 4 छ, 4 भनेको 2 इन्टु 2। अब यो दुईवटामा केही साझा छ त छैन नि होइन, छैन भने त्यसो भए बाँकी गुणनखण्डलाई गुणन गरिदिनु पऱ्यो। 3 बाँकी छ, 3 इन्टु तल्लोमा दुईवटा बाँकी छ, इन्टु 2 गर्दाखेरि 3 2 जा 6 हुन्छ, 6 2 जा कति हुन्छ त 12 हुन्छ। त्यही भएर यसको चाहिँ हरमा चाहिँ कति हुनुपर्ने रहेछ त, 12 हुनुपर्ने रहेछ। यसरी हामी गर्न सक्छौँ है। अब यसलाई यही तरिकाले गरौँ, यहाँ हेरौँ है त। हरमा कति बनाउनु पऱ्यो अरे, 12 बनाउनु पऱ्यो। 12 बनाउनको लागि अब कसरी हेर्नु पऱ्यो त भन्दाखेरि यो 3लाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो त, 3लाई मल्टिप्लाई गर्नु पऱ्यो 4ले। 4ले मल्टिप्लाई गरिसकेपछि फेरि अंशमा पनि हामी 4ले नै मल्टिप्लाई गरिदिन्छौँ, जसले गर्दाखेरि यसमा 4 हुन्छ। त्यसपछि यसमा केले मल्टिप्लाई गर्नु पऱ्यो त भन्दाखेरि 12 बनाउनको लागि 3ले मल्टिप्लाई गरेपछि अंशमा पनि 3ले नै मल्टिप्लाई गर्छौँ। अब यो दुवैको हर समान हुने अवस्था आएको छ, किनभने यो पनि 12 हो, यो पनि 12 हो। हर समान भइसकेपछि एउटालाई लेख्न सक्छौँ र अंशमा जे जे छ तिनीहरूलाई जोड्नु पर्ने छ भने बिचमा जोड चिन्ह छ भने जोड्नु पऱ्यो, बिचमा घटाउ चिन्ह छ भने घटाउनु पऱ्यो। अब यसमा 4a plus 3a जोड्दाखेरि 7a हुन्छ। यति नै हाम्रो एन्सर है त। यसरी गर्न सक्छौँ। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर खमा छ। यसमा यक्स र टु यक्स। अब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि पहिलोमा त यो यक्स मात्रै भइहाल्यो, दोस्रोमा के छ टु यक्स छ, टु यक्स भनेको पनि टु इन्टु यक्स हो। यो दुईवटामा साझा के छ त, पक्कै पनि साझा के छ, यक्स छ, एउटा यक्स भयो। अनि बाँकी के छ, बाँकी भनेको टू छ। त्यसो भए यसको लस भनेको टु यक्स आउने रहेछ। यो दुईवटा पदहरूको टु यक्स आउने रहेछ। यसको मतलब हरमा कति आउनु पऱ्यो त, हरमा आउनु पऱ्यो हाम्रो टु यक्स है, हरमा टु यक्स आउनु पऱ्यो। यसमा टु यक्स अलरेडी छ, त्यही भएर के गर्नु परेन। यसमा चाहिँ यक्स मात्रै छ, टू थप्नु पऱ्यो। टू थप्नको लागि टूले मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई गर्दाखेरि फेरि अंशमा पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मल्टिप्लाई गर्दाखेरि टू टू फोर भइहाल्यो। अनि यो थ्रीको थ्री नै लेखौँ है। त्यसपछि अब यो समान भइसकेको छ।
2x 2x, अब यो दुईवटालाई जोड्दाखेरि 7 हुन्छ, 7 अपन 2x हाम्रो यसको एन्सर भयो। यसरी हामी यसलाई गर्न सक्छौँ है त। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर गमा। क्वेसन नम्बर गमा छ 2a र 3a। अब यसको सुरुमा लस पत्ता लगाउँ होइन। लस पत्ता लगाउनको लागि 2 इन्टु ए हो पहिलोमा, त्यसपछि दोस्रोमा 3 इन्टु ए हो। साझा के आयो त? साझा दुवैमा ए छ, त्यसपछि बाँकी भनेको 2 इन्टु 3 ए साझा भयो, बाँकी भनेको 2 इन्टु 3 गर्दाखेरि कति आयो त? पक्कै पनि यो तिनवटा गुणन गर्दाखेरि के हुन्छ त? 6a हुन्छ। यसको मतलब हरमा 6a आउनु पऱ्यो है। अब यसलाई 2aलाई 6a बनाउनको लागि 3ले मल्टिप्लाई गर्नुपर्छ अनि अंशमा पनि त्यसरी मल्टिप्लाई गर्नु पऱ्यो। त्यसपछि 3aलाई 6a बनाउनको लागि 2ले मल्टिप्लाई गर्नुपर्छ र अंशमा पनि 2ले मल्टिप्लाई गर्यो। यति गरिसकेपछि यसमा के भयो त भन्दाखेरि दुवैमा 6a आयो है, दुवैमा 6a आयो। यसमा यो 1 इन्टु 3 गर्दाखेरि 3 हो, 1 इन्टु 2 गर्दाखेरि 2 हो। 3बाट 2लाई माइनस गर्दाखेरि कति हुन्छ त? 1, 1 अपन 6a चाहिँ हाम्रो यसको एन्सर आउँछ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर घमा हेरौँ। क्वेसन नम्बर घमा पनि यसमा दुवैमा यतापट्टि 2y छ, यतापट्टि 3y छ भनेपछि यसमा साझा के छ त? वाइ छ। अनि बाँकी के छ त भन्दाखेरि 2 छ अनि 3 पनि छ। 2 in y into 2 into 3 गर्दाखेरि 6y हुन्छ। यसको मतलब हाम्रो लस 6y हुने भयो र हरमा 6y आउनु पऱ्यो। 6y हुनको लागि 2yलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो त भन्दाखेरि 3ले मल्टिप्लाई गर्नु पऱ्यो। अंशमा पनि 3ले मल्टिप्लाई गर्छ। त्यसपछि यसमा केले मल्टिप्लाई गर्नु पऱ्यो त? 3yलाई 6y बनाउनको लागि 2ले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ 2ले मल्टिप्लाई गरेपछि यसमा पनि 2ले मल्टिप्लाई गरिदिन्छौँ। अब यिनीहरू दुवैको मान के हुन्छ त? 12 6x हुन्छ। 6x भइसकेपछि अब यसमा अंशमा पनि गुणन गर्दाखेरि 3 3 जा 9 हुन्छ। यो बिचमा माइनस चिन्ह भएको कारणले माइनस 2 into x into 2 गर्दाखेरि 4x हुन्छ। यो घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि 9x बाट 4xलाई माइनस गर्दाखेरि 6x हुन्छ अपन 6y। 9xबाट 4x घटाउँदाखेरि 5x हुन्छ अपन 6y। यो चाहिँ हाम्रो एन्सर भयो है त। यसरी गर्न सक्छौँ। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर डमा हेरौँ। क्वेसन नम्बर डमा छ, यसमा छ एबी मात्रै, यसमा 2bc छ। अब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि साझा के छ? बी छ होइन। साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हो। अब बाँकी के रह्यो त भन्दाखेरि यतापट्टि ए बाँकी छ, त्यही भएर एले पनि मल्टिप्लाई गरिदिन्छ। यतापट्टि के बाँकी रह्यो भन्दाखेरि 2 2 र सी बाँकी छ होइन। बी त साझा लेखिसक्यो नि त। इन्टु 2 इन्टु सी गर्दाखेरि के हुन्छ त भन्दाखेरि 2abc चाहिँ लसा आउँदैछ। यसको मतलब हामीले 2abc चाहिँ हाम्रो हरमा हुनु पऱ्यो है। 2abc बनाउनको लागि ए र बी त छ, 2c बाँकी छ, 2cले मल्टिप्लाई गरेँ, यसमा पनि मल्टिप्लाई। त्यसपछि 2bc यहाँ छँदैछ, के अरे 2abc बनाउनको लागि एले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ पनि एले मल्टिप्लाई गर्यो। यसरी गर्दाखेरि यो दुईवटा कति हुन्छ? 4c हुन्छ। त्यसपछि यो दुईवटा 3a हुन्छ। अब पनि हरमा दुवैको के 2abc, यति नै हाम्रो एन्सर हो। किनभने यिनीहरू त जोड्न मिल्दैन होइन, किनभने विजातीय छ। यसरी चाहिँ यसलाई गर्न सक्छ। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर चमा। क्वेसन नम्बर चमा के छ त भन्दाखेरि एएक्स र बिएक्स छ। दुवैमा साझा के छ? दुवैमा यक्स छ। बाँकी के छ त भन्दाखेरि पहिलोमा ए बाँकी छ, दोस्रोमा बी बाँकी छ। भनेपछि एबिएक्स चाहिँ हाम्रो लसा आउँदैछ। एबिएक्स यसमा हुनु पऱ्यो हरमा। हरमा एबिएक्स आउनको लागि एएक्समा केले मल्टिप्लाई गर्नु पऱ्यो? बीले। अंशमा पनि बीले मल्टिप्लाई गर्दाखेरि 4b हुन्छ। त्यसपछि यसमा एबिएक्स हुनको लागि एले मल्टिप्लाई गर्नु पऱ्यो, यसमा पनि एले मल्टिप्लाई गर्दाखेरि 3a हुन्छ। र एबिएक्स यहाँ आइसकेको छ भने यतापट्टि 4a minus 3a, यिनीहरू विजातीय भएको कारणले यति नै एन्सर, यतिमै एन्सर छोडिदिन्छ। छ नम्बरको यसरी भयो है। त्यसपछि पछि हामी क्वेसन नम्बर छमा हेर्छौँ। क्वेसन नम्बर छमा यस प्रकारको छ। अब यसमा चाहिँ हाम्रो 4x plus 3x upon 7 छ। यसमा चाहिँ हरमा केही छैन, हरमा केही छैन मतलब 1 हुन्छ। यसको मतलब यसको हरमा 1 छ होइन। यो दुईवटाको लासा के हुन्छ त भन्दाखेरि माथिल्लोमा 1 छ, तल्लोमा 7 छ। अब दुवैको साझा केही छ? छैन। बाँकी के छ? 1 इन्टु 7 गर्दाखेरि 7 हुन्छ। यसको मतलब हरमा 7 आउनु पर्ने छ। यसमा अलरेडी 7 छ, त्यही भएर केही गर्नै परेन। यसमा 7 थप्यो है, 1लाई 7ले मल्टिप्लाई गर्दाखेरि 7 र यसमा पनि 7 थप्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। 4 7 चाहिँ कति हुन्छ? 4 7 चाहिँ 28 हुन्छ। त्यसपछि 3 एक्सको 3 एक्स नै। अब यो दुईवटा त सजातीय, दुवैको पछाडि एक्स छ होइन। दुवैलाई जोड्दाखेरि कति हुन्छ? 31, अनि तल्लोको 7 नै भइहाल्यो। 31 x upon 7 चाहिँ हाम्रो यसको एन्सर भयो। त्यसपछि क्वेसन नम्बर जमा हेरौँ। क्वेसन नम्बर जमा 3 र 4 छ। 3 र 4को साझा केही छैन है, बाँकी भनेको 4 छ, 3 छ। 3 4 चाहिँ कति हुन्छ? 12 हुन्छ। यसको मतलब हरमा 12 बनाउनु पऱ्यो। 12 बनाउनको लागि यसमा कतिले मल्टिप्लाई गर्नुपर्छ भन्दाखेरि 3ले मल्टिप्लाई गर्नुपर्छ। यो 4लाई है, यो 4लाई 3ले मल्टिप्लाई गर्नुपर्छ, जसले गर्दाखेरि 12 हुन्छ। यहाँ पनि हामीले 3ले मल्टिप्लाई गरेपछि यो अलिकति स्टेप स्किप गरेको छु मैले, केही फरक परेन, यतिकोमा गऱ्यो भने झनै राम्रो होइन। त्यसपछि यो 12 नै छ र यसलाई 12 कसरी बनायो त भन्दाखेरि यो 3लाई 4ले मल्टिप्लाई गरेर, त्यही भएर माथि पनि 4ले मल्टिप्लाई गर्यो। 4ले मल्टिप्लाई गर्दाखेरि यसमा 4y² हुन्छ भने यसमा 3ले मल्टिप्लाई गर्दाखेरि 3x² हुन्छ। यिनीहरू यस्तै छ होइन। हर समान भइसकेपछि तल्लोमा के लेख्छ त, त्यही हरलाई लेखिदिन्छ 12 छ। यति नै हाम्रो 3x² plus 4y² upon 12 चाहिँ एन्सर भयो है। यसरी यसलाई गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर झमा हेरौँ। क्वेसन नम्बर झमा के छ त, ए छ, यसमा एबी छ। अब साझा के छ त भन्दाखेरि ए छ, बाँकी के छ त भन्दाखेरि अघिल्लोमा के बाँकी छँदै छैन, पछिल्लोमा बी बाँकी छ भनेपछि एबी चाहिँ हाम्रो लसाउने भयो। एबीलाई दुवैको हर एबी बनाउनु पऱ्यो। एबी बनाउनका लागि एलाई बी एबी बनाउनका लागि बीले मल्टिप्लाई गर्नु पऱ्यो, त्यही भएर अंशमा पनि बीले मल्टिप्लाई, यहाँ अलरेडी एबी छ, त्यही भएर हामीले केही गर्नै परेन, यसले जस्तो तसै सार्ने मात्रै। र यो 2b 2 इन्टु बी गर्दाखेरि 2b हुन्छ, माइनस यहाँ बिचमा माइनस चिन्ह भएको कारणले 2b minus 3 upon ab चाहिँ यति नै हाम्रो एन्सर। यसरी यसलाई गर्न सक्ने भयो। त्यसपछि क्वेसन नम्बर यमा हेरौँ। क्वेसन नम्बर यमा 7 छ, त्यसपछि 3y छ। यो दुईवटामा के साझा आउँछ भन्दाखेरि साझा केही छैन, बाँकी के छ 7 इन्टु 3y गर्दाखेरि कति हुन्छ 21y। यसको मतलब हरमा कति बनाउनु पऱ्यो त 21 बनाउनु, प्रत्येकको हरलाई 21y बनाउनु पऱ्यो। यसको लागि 7लाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो त भन्दाखेरि 3yले मल्टिप्लाई गर्नु पऱ्यो। यसरी गर्दाखेरि माथि पनि मल्टिप्लाई गर्नै पऱ्यो है। माथिको 5लाई जस्तोको तसै सारी यो मेटिएको हो। त्यसपछि यसलाई 3yलाई 21y बनाउनको लागि 7ले मल्टिप्लाई गर्यो। 7ले मल्टिप्लाई गर्दाखेरि अंशमा पनि 7ले मल्टिप्लाई गर्नै पऱ्यो। र यसमा 3 3 जा 9y भयो, यो 5 7 जा कति हुन्छ 35 हुन्छ। अब यसलाई विजातीय हो यिनीहरू, त्यही भएर घटाउने कुरा आउँदैन। तल्लोमा दुवैको 3 इन्टु 3y into 7 गर्दाखेरि पनि 21y हो, त्यसपछि 7 इन्टु 3y गर्दाखेरि पनि 21y हो, त्यही भएर सेमलाई यसमा लेखियो। यसरी स्टेप जम्प गर्न सकिहाल्यो होइन। यदि अलिकति अप्ठ्यारो हुन्छ भने पहिला दुवैको यहाँ 21 पनि लेखिदियो, त्यसपछि लास्टमा मात्रै यसरी राखिदियो भइहाल्यो। अब त्यसपछि क्वेसन नम्बर टमा हेर्छौँ। क्वेसन नम्बर टमा हाम्रो यसमा छ वाइ हरमा, यसमा छ 1, केही छैन मतलब 1 छ नि त होइन। अब साझा केही छँदै छैन, बाँकी छ why into 1 गर्दाखेरि वाइ नै हुन्छ। यसको मतलब दुवैको हरमा के आउनु पऱ्यो वाइ। यसमा अलरेडी छ, यसलाई केही गर्नु परेन, केही गर्नु परेन मतलब सार्नु नै परेन भन्न खोजेको चाहिँ होइन फेरि होइन। वाइले चाहिँ वाइ सार्नु चाहिँ पऱ्यो। अब यसमा केही छैन मतलब 1 छ र वाइ बनाउनको लागि वाइले मल्टिप्लाई गर्दाखेरि फेरि अंशमा पनि वाइले मल्टिप्लाई गर्नै पऱ्यो। वाइले मल्टिप्लाई गर्दाखेरि माथिल्लो 4 वाइमा पनि वाइले मल्टिप्लाई गर्दाखेरि 4y² हुन्छ है। त्यसपछि अर्को के छ त भन्दाखेरि यो दुवैमा वाइ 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 भइसकेको छ। वाइ वाइ भइसकेपछि यसमा पनि वाइ लेखिहाल्यो। माथिल्लोमा x square minus 4y square, यति नै हाम्रो एन्सर है। हरमा वाइ पनि छ फेरि, त्यो कुरा बिर्सिनु भएन। ठ नम्बरमा हेरौँ। अब ठ नम्बरमा के भनेको छ त, अब यसमा भनेको छ हाम्रो ठ नम्बरमा 2 माइनस यक्स, यसमा चाहिँ यक्स। दुवैमा साझा के आउँछ भन्दाखेरि यक्स साझा आउँछ भन्ने होला, तर यक्स साझा आउँदैन। किन आउँदैन भन्दाखेरि यसमा 2 माइनस यक्स यसरी बसेको छ होइन, अनि त्यसपछि अर्कोमा यक्स मात्रै छ भनेपछि यिनीहरूमा यो बिचमा गुणन चिन्ह भइदिएको भए चाहिँ यक्स साझा भन्न मिल्थ्यो। त्यही भएर यसमा साझा बिचमा यो पदले छुट्याइसकेपछि यो साझा यक्स साझा भएन। त्यही भएर है पहिलो पद र दोस्रो पदमा केही साझा छैन। पहिलो पदमा के बाँकी त भन्दाखेरि 2 माइनस यक्स इन्टु दोस्रो पदमा के बाँकी त भन्दाखेरि यक्स। यसको मतलब हाम्रो के आउनु पर्ने रहेछ त लस भन्दाखेरि, लस भनेको x bracket 2 minus x आउनु पर्ने रहेछ है। के x bracket 2 minus x, यसमा क्लियरली देखेन तै पनि यो बुझ्नु होला। 2 bracket x bracket 2 minus x यति आउनु पऱ्यो। त्यसो भए यसको x bracket 2 minus x बनाउनका लागि यसमा के थप्नु पऱ्यो त भन्दाखेरि यक्सले मल्टिप्लाई गर्नु पऱ्यो है, किनभने 2 माइनस यक्स त अलरेडी छ। त्यसपछि माथिल्लोमा पनि यक्स थपियो, त्यसपछि यसमा यक्स मात्रै छ, यक्स 2 माइनस यक्स थपियो र यसमा माथिल्लोमा पनि यसरी नै थपियो। यसरी थपिँदाखेरि के भयो त भन्दाखेरि तल्लोमा त हर समान भइसक्यो, त्यही भएर यति x bracket 2 minus x लेखिदिन्छौँ। त्यसपछि अर्को भनेको के भयो त भन्दाखेरि यहाँ भनेको 2 माइनस यक्स 2 माइनस यक्स भनेको के हो त, 2 माइनस यक्स 2 माइनस यक्स भनेको 2 माइनस यक्सको होल स्क्वायर हो। 2 माइनस यक्सको होल स्क्वायर भनेको 2 स्क्वायर माइनस 2 ए भनेको ए को ठाउँमा 2 छ, बी भनेको बीको ठाउँमा यक्स छ, प्लस वाइ बी स्क्वायर भनेको यक्स स्क्वायर यसरी लेख्छौँ है। अब यो माइनस चिन्हलाई अब खोलिदिन्छ। यसरी खोल्दाखेरि यो टूको स्क्वायर भनेको यसको अगाडि माइनस फोर आयो। त्यसपछि यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? टू टू जा फोर यक्स, फोर यक्स, यसको अगाडिको माइनस चिन्ह प्लसमा रूपान्तरित भयो। त्यसपछि यो माइनसले यहाँ पनि मल्टिप्लाई गर्दाखेरि यहाँ माइनस चिन्ह आउँछ होइन। यति भइसकेपछि यक्स स्क्वायर यक्स स्क्वायर काटिन्छ, किन त भन्दाखेरि एउटाको अगाडि प्लस एउटाको अगाडि माइनस छ। त्यसपछि अब के बाँकी रह्यो त यसमा भन्दाखेरि फोर यक्स माइनस फोर बाँकी छ, तल्लोमा x bracket two minus x बाँकी छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। यसरी हामी 11.3को क्वेसन नम्बर क को क्वेसनहरूलाई, क्वेसन नम्बर वानको क्वेसनहरूलाई यसरी सल्भ गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी, बाँकी हिसाबलाई अर्को भिडियोमा गर्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।